So hi everyone, good morning again, back to my channel. So new day, new vlog start भइसकेको छ। अनि अहिले चाहिँ म यसो मर्निङ वक गएर आएको। अहिले चाहिँ बिहानको 6 बजेर त्यही 15 मिनट जति जानु लाग्यो। 6:30 बजे फेरि कलेज पुग्नुपर्ने हुन्छ। ओके गाइस, सो म रेडी भइसकेँ, अब जानुपर्ने हुन्छ। यहाँ रह्यो मेरो बाइक। सो मम्मी, ओ मम्मी, ल म गएँ। गाइस, अहिले चाहिँ म कलेज आइसकेँ अनि 6:30 बजेबाट स्टार्ट हुने क्लास 43 भइसक्यो होइन। सो क्लास स्टार्ट भइसक्यो होला। ओके गाइज, सकियो अब क्लास है। आजलाई अति गर्मी यार, लास्ट गर्मी बढेछ। सो छिटो छिटो घर जाऊँ अनि भोक पनि लागिरहेछ, पानी खानु पर्यो टन्नै। गर्मी व्यापकै बढेछ, पानी चाहिँ खाऊँ है गाइज सबैजनाले। मैले पनि भर्खरै खाएँ आएँ। सो अब जाऊँ, म घरतिरै पुगेपछि भेट्छु तपाईँहरूलाई है। अनि आज दिउँसोको प्लान के के हुन्छ म देखाउँदै जान्छु। अहिले भने चाहिँ म रुममा आइपुगिसकेँ अनि अब चाहिँ ड्रेस चेन्ज गर्नु पर्यो, त्यसपछि खानासाना खान्छु अनि एकछिन रेस्ट गर्छु। त्यसपछि आज अब के कसो सोचिरहेको छु, म सोचिरहेको छु कहीँ कतै के गर्न जाने कि भन्ने। So first of all dress change गरौँ अनि खाना खान्छु, त्यसपछि फेरि तपाईँहरूसँग भेट्छु है त। ओके गाइस, सो फाइनली म रेस्ट गरेँ, मेरो बडीलाई चाहिने जति होइन। सो अहिले चाहिँ म रेडी भएर निस्किनु लागेको। सो मेरो प्लान चाहिँ के छ भने त्यहाँ अस्ति गएको ठाउँतिर एउटा स्पोट पोइन्ट गरेको थिएँ, त्यहाँ गएर टिकटक बनाउने मेरो प्लान छ। अनि टिकटकतिर देखेको यो हाम्रो पोखरी तालमा अहिले पानी छ अरे, सो मिल्यो भने त्यहाँ पनि जान्छु। सो let's see कहाँ कहाँ जान्छु, के के हुन्छ सबै देखाउँछु होइन। सो हेर्दै गर्नुहोस्। अनि गर्मी एकदमै बढेको छ, घाम यस्तो चर्को लाग्छ होइन। सो पानी चाहिँ एकदमै खानु पऱ्यो होइन। मेरो भ्युवर्सहरूलाई एउटै सल्लाह सुझाव सजेसन, गर्मी एकदमै बढिरहेको छ, पानी चाहिँ एकदमै खाइराख्नु होला। मैले पनि बोतल पानी लिएको छु, सो पानी चाहिँ खानु पऱ्यो। सो let's go, म तपाईँहरूलाई राइट टाइममा भेट्छु है त। गाइस, सो म चाहिँ अहिले घरबाटै हिँडिसकेँ अनि म चाहिँ घरभन्दा थोरै माथि छु होइन। हाम्रो यो चिल्ड्रेन पार्कभन्दा अलिकति माथि। यो अब राइड गर्दै भिडियो बनाउँदैछु। यो राम्रो त होइन होइन, राइडिङ टाइममा केयरफुल हुनुपर्छ, बट अलिकति कन्फिडेन्ट चाहिँ छु होइन, त्यसैले भिडियो बनाउँदैछु। त्यही हो, अहिले चाहिँ म यो भाटोला बेल्चो ठाउँमा लागेँ। ग्राउन्ड यहाँ ठुलो ग्राउन्ड बन्दैछ, यताबाट जानुपर्ने हुन्छ है। सो मैले चाहिँ अस्ति आएको बाटो बाटै जाँदैछु होइन। फर्स्टली म जान्छु अनि गएर त्यहाँ त्यो लोकेसन हेर्छु कहाँ कहाँ मिलेको छ होइन। अनि सम्भव भएसम्म अथवा म चाहिँ जाने प्लानमै छु त्यहाँ माथि पोखरी ताल, किनभने पछिल्लो समय पानी परेर अनि अलिकति त्यहाँ हुन्छ नि तालमा चाहिँ पानी छ अरे। पहिला पहिला जाँदाखेरि कहिले पनि तालमा पानी हुन्थेन होइन। सो मैले भन्ने गर्थेँ होइन, तालमा बेतालको ताल होइन, त्यस्तो त्यस्तो भन्ने गर्थेँ। सो तालमा तालै मिलेको ताल होला अहिले चाहिँ, के भन्नु भने तालमा तालै मिलेको ताल, अझै भने पनि पानी भएको ताल, त्यसरी बुझ्नुहोस् होइन। सो let's go, म चाहिँ तपाईँहरूलाई लोकेसनमा पुगेपछि भेट्छु है त। सो मैले चाहिँ अलिकति शीतल ठाउँ हेरेर मेरो बाइक राखिसकेँ। अब पहिला पानी खाऊँ होइन। गर्मी चाहिँ एकदमै गर्मी छ होइन। सो पानी चाहिँ एकदमै खानु होला, बडीलाई डिहाइड्रेट हुनबाट जोगाउनु पर्यो होइन। अनि हुन्छ नि कस्तो ओल्यासो हुन्छ कि पानी कम भयो भने। सो मैले चाहिँ अलिकति पानी फ्रिजमा राखेको थिएँ अनि त्यसमा फेरि नर्मल पानी मिसाएर सो मैले यो ठिक्कको पानी बनाएर ल्याएको छु। सो यो रह्यो हाम्रो ठाउँ, अनि यस्तो छ होइन। अनि अलिअलि बाइकहरू, गाडीहरू, स्कुटीहरू चाहिँ हिँडिरहेछ। सो पहिला पानी खाउँ, त्यसपछि भिडियोहरू सुट गरौँ अनि त्यसपछि लागौँ है मासतिर। अनि 4 बजे कि 5 बजेपछि चाहिँ त्यहाँ टिकट काउन्टर नि बन्द हुन्छ क्या हो। सो एउटा दुइटा भिडियो सुट गरेर जाउँ मासतिर, अनि त्यताको फेरि भ्यूहरू पनि देखाउँछु है त। सो म पानी खान्छु, त्यसपछि भेट्छु है त। सो गाइज, म पानी सानी खाएर भ्याइसकेँ होइन। सो अब चाहिँ म भिडियो सुट गर्छु। सो मैले यहाँ सुट गरेको भिडियोहरू अनि अन्य अन्य अलरेडी मैले पोस्ट गरेको भिडियोहरू चाहिँ तपाईँले GKM vlogs official भनेर टिकटकमा गएर सर्च गर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। सो म फर्स्टली भिडियो बनाउँछु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त। ओके गाइज, सो अहिले चाहिँ म पसिनामा लतपत भइसकेको छु। अनि मैले जम्मा एउटा, त्यो पनि अझ 100% छैन त्यो भिडियो पनि होइन, एउटा चाहिँ भिडियो त्यो पनि ठिकठाकको सुट गरेँ। अनि मेरो हालत खराब भयो होइन। पानी पनि अलमोस्ट सकियो, अब पानी खाछ सबै यसरी निक्लिनु पनि। हेर्नु त, त्यो पसिना लत्राकै भिजेछ यो पुरै। सो त्यही हो, अब 4 पनि बजिसकेछ। सो म एकचोटि माथि पोखरी ताल पुग्छु होइन। अनि त्यही हो, अब अहिले अलि ढिलो भयो भने फेरि जान नपाइएला। सो जाम, आजलाई एउटा मात्र सुट भयो। अनि मैले चाहिँ के रियलाइज गरेँ भने घरमा प्र्याक्टिस गरेर मात्र अनि स्पोटमा गएर सुट गर्नुपर्ने रहेछ। यहाँ आएर प्र्याक्टिस भन्नाले त्यो स्टेपहरू उस गरेको त बाफ्रे, यस्तो घाममा होइन, यति चर्को छ घाम। सो अब चाहिँ म मासतिर पोखरी तालतिर जान्छु। सो त्यतैतिर पुगेपछि भेट्छु है, पानी सानी भर्छु, खान्छु। कस्तो भइरहेछ I can't express है। सो ल, म पोखरीतिर पुगेपछि, सरी पोखरी तालतिर पुगेपछि भेट्छु है त। So keep watching, stay tuned. Okay guys, so म आइपुगेँ हाम्रो पोखरी ताल, यो देख्न सक्नुहुन्छ। अनि फर्स्ट टाइम आएको चाहिँ होइन, धेरैचोटि आइसकेँ। साइकलमा राइड हान्दै नि आएको पहिला। अहिले चाहिँ किन आएको भने मैले टिकटकमा एउटा कसको एकाउन्टमा पोखरी तालमा पानी भरिएछ भनेर देखेको थिएँ। यदि होइन्छ भने टिकट काट्नुपर्छ, टिकटको पैसा। जाउँ, अब टिकट काट्छु अनि म भित्रको माहौलहरू देखाउँछु है त। ओके गाइज, ल अब चाहिँ यहाँ अरू नयाँ नौलो त केही छैन पक्कै पनि होइन। खेल्ने ठाउँहरू होला बच्चाहरूको लागि, अलि ठुल्ठुलोको लागि पिङ होला। ऊ त्यहाँ एउटा देखेको थिएँ, त्यस्तो पिङ त हाम्रो गाउँमा पनि छ होइन। त्यो दसैँमा हालेको पिङ अझैसम्म फुका छैन, फुकाउने कसले होइन। ए भोट माग्न आउँदाखेरि जागिर दिन्छु, यहीँको यस्तो यस्तो व्यवसाय गर्न मिल्छ, यो त्यो आदि इत्यादि होइन, सुन्तलाको जुस बनाउने, टक्क लालीगुराँस घारीबाट यसरी झरेर राईकोट गाउँ छिर्ने जस्ता ठुला ठुला आश्वासन दिए। त्यही आश्वासनमा लागेर हाम्रो गाउँका मभन्दा अलिकति सिनियर ब्याचका साथीहरू चुनावको र्यालीमा नि हिँडे। त्यही र्याली हिँड्ने क्रममा हाम्रो गाउँको र्याली हिँड्ने होइन, र्याली नै हिँडेको भनौँ न, जितपछि सेलिब्रेसन त्यो हिँड्दाखेरि एकजना हाम्रो गाउँको निभा पर्ने मणिराम गाहा हो क्या उहाँको नाम, उहाँको डेथ नै भयो एक्सिडेन्ट भएर गाडीबाट झरेर होइन। अरू त त्यही हो, अहिले सबै जो हिँडे केटाहरू चुनाव प्रचारमा सब विदेशीय छन्। अनि अब त्यो गाउँको सामाजिक कामहरू कसले गर्ने, एक्लैले नमिल्ने होइन, फेरि बल्छे मात्रै गर्नु पर्दैन भन्ने होला। चारवटा बाँस प्लस त्यहाँ त्यो बिजुलीको लाइनहरू छ कि, अनि एक्लैले कसरी गर्ने, अरू सब बुढापाकाहरू मात्रै छन्। ल भइगयो यो दुःखको कुराहरू, के गर्ने होइन, जति गरे नि त्यही हो, नेताहरूले सुन्दैनन्, जसले सुन्नुपर्ने हो तिनीहरूले सुन्दैनन्। हजुरहरूलाई सुनाएर के चाहिँ झ्याउ गर्ने होइन। अब चाहिँ म तपाईँहरूलाई म यहाँ जे देखाउन आएको थिएँ त्यो देखाउँछु होइन। सो फर्स्ट टाइम हो यो तालमा मैले पानी देखेको है। ए यस्तो भरे रहेछ होइन, भर्न चाहिँ भरे रहेछ, भर्खर सुरु रहेछ होइन। अब यो कतिखेर भर्ने हो, कतिखेर उसो हुने हो होइन। यो पानी घटेको हो कि के हो कुनि, तर हुन्छ नि टिकटकमा त यस्तो बवाल देखेको थिएँ कि यो क्यामेराम्यानहरू खतरा हुन्छन् कि, भिडियो एडिट हानेर कस्तोलाई कस्तो बनाइदिन्छ। ल ठिक छ। अब पानी हेर्नु, बाफ्रे, पुरै लोकता लोकता परेर बसेछ। के अरे लोकता लोकता, अब यो भनेको के हो भनेर भन्नु होला। कुनै मगर उसहरू छ भने सोध्नुहोस्। ओइ म यहाँ हिँडेँ, कतै गाली खाने त होइन, होइन? ल त्यही हो। अब हुन्छ नि, यो नवलपुरको एउटा पर्यटकीय स्थलहरूमध्येको एउटा बन्दैछ होइन, राम्रो बनोस्। यहाँ टिकट सिस्टम पनि छ, 20 रुपियाँ होइन एकजनाको, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ठिक छ। अब यो टिकट सिस्टम पनि राखेको ठिक हो। यसबाट भएको इन्कम चाहिँ यही पोखरी उसको डेभलपमेन्टहरूमा युज होस्, करप्सन नहोस्, हुन्छ नि, कापलुप लापलुप नहोस्। नेपालमा त फेरि यस्तो त कमन हो नि होइन, जहाँ पनि। ल ठिक छ, यहाँको नहोस् त्यस्तो होइन। तर यो कस्तो यार, के हो के हो यो यस्तो। तर यो यस्तो बनाउनुभन्दा अगाडि चाहिँ एकचोटि यो सर्वे गरेको भए राम्रो हुने हो। अब गरेर बनाएको हो कि नगरिकन बनाएको हो है। अब हुन्छ नि, अब माटो नै अलि पानी सोस्ने खाले भए त अब जति पानी हाले नि सोस्ने नै भयो। अनि फेरि यत्रो ठुलो पोखरी भर्दा त धेरै पानी जान्छ। अनि पानी फेरि अलि उता एउटा खोला त छ, त्यो पनि बर्खामा मात्र उर्लिएर आउँछ, नत्र रेगुलर बग्ने पानी छैन। त्यही भएर के कसो हो है। ल अब यही हो। अब यहाँ अब बिस्तारै फोटोहरू खिच्ने, टिकटकहरू बनाउने पनि हुन्छ। यहाँ चट्ट फुल पानी भरेको हुनुपर्छ कि बल्ल गजब हुन्छ। ल अब म एकछिन रेस्ट गर्छु। अनि यता पानी कहाँ हो, छ, छन चाहिँ छ है, छ। म त्यहाँ गएर पानी भरेर खान्छु। त्यसपछि फेरि पोखरी तालको गार्डनहरू देखाउँछु। अरू यता खासै केही छैन, यो एउटा फोटो खिच्ने ठाउँ छ, अरू त्यही हो। ल अब एकछिन रेस्ट गरौँ है। ए, यहाँ ल बस्नु पर्यो। सौजन्य कसले रहेछ? श्रेष्ठ ग्रिल उद्योग भाटोला। ल भाटोलाको श्रेष्ठ ग्रिल उद्योगद्वारा सौजन्य रहेछ। ल ठिक छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। उहाँहरूको कारण म यहाँ बस्न पाएँ। म जस्तै अरू अन्य भिजिटर्सहरू बस्न पाउँछ है। ल ठिक छ, तपाईँहरू जस्तो ठुला मन भएकोहरू पनि हुनुपर्छ है समाजमा। ल म एकछिन रेस्ट गर्छु अनि तपाईँहरूसँग भेट्छु। अति गर्मी छ। ओके गाइज, अब चाहिँ म गार्डनतर्फ लाग्दैछु। यो रह्यो पोखरी तालको गार्डन जाने बाटो। अनि यहाँ तपाईँहरूले ब्युटिफुल फ्लावर्सहरू देख्न सक्नुहुन्छ है। यता यस्तो छ फुलहरू, यही हो होइन। अनि ओए अहिले त यो के भन्छ, यो अशोक हो कि के को रुखलाई खै यस्तो जोडेर खतरा बनाएको रहेछ। यहाँ अरू अरू यस्तो क्रिसमस ट्रीहरू पनि रहेछ। ल जाऊँ, यही हो। अरू त यहाँ फुलहरू छ, स्ट्याचुहरू छ, बस्ने ठाउँहरू। त्यहाँ चाहिँ बाघ पो रहेछ। ल गाइज, अब चाहिँ देखिसक्नुभयो, यही थियो गार्डन होइन, यिनीहरू नै हो। ए, यस्तै छ होइन। अब चाहिँ घाम पनि डुब्न लागिसक्यो, मान्छेहरू पनि निस्किसक्यो। अब चाहिँ लगभग भित्र कोही छैन होला। सो अब म पनि जान्छु। सो म अघि आउँदाखेरि चाहिँ उताबाट आएको थिएँ होइन। सो यताबाट यो एउटा सर्टकट छ जस्तो छ। सो म यो बाटो जान्छु। यस्तो गर्मी यार। सो यहाँ चाहिँ पानी खाने धाराको पनि व्यवस्था छ। मैले टन्न पानी खाएँ। ल जे होस्, यो गर्मीमा हल्का शीतल हुन मिल्ने ठाउँ उपयुक्त ठाउँ रहेछ। देख्न सक्नुहुन्छ सबै हरियाली। ल, आँपको रुखहरू रहेछ, आँप त फेरि छैन एउटा नि। ल, अब चाहिँ जाम। अघि चाहिँ म त्यो बाटोबाट यस्तरी गएको अनि यस्तरी आएर यता आएको हो त। ल, अब जाम। ओके गाइज, सो म अब पोखरी तालदेखि घरतर्फ लागिसकेँ। अब मेरो आवाज चाहिँ घ्यार घ्यार झिरझिर आइरह होला। ल, अब चाहिँ हल्का यसो अगाडिको भ्यूहरू हेर्नुहोस्, यस्तै छ बाटोहरू होइन, ओह्रालो छ। अनि अब कस्तो ठुलो बनाएर कता के परिरहेको छ होइन। ल, अब चाहिँ म सिधै तपाईँहरूलाई चाहिँ रुमतिर पुगिसकेपछि भेट्छु है त। ओके गाइज, सो फाइनली अहिले भने चाहिँ म रुम आइपुगिसकेँ। अनि गर्मी त कसम अति गर्मी, टु मच गर्मी। हाम्रो नवलपुरमा मात्र हो कि अन्य ठाउँहरूमा नि के कस्तो छ? ल, त्यही हो। अब आजको भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने मलाई एकदमै थकाइ लागिसक्यो। अनि यसरी मोबाइल तेर्साको तेर्साइ गर्न नि आजलाई मलाई पुगिसक्यो। सो म नेक्स्ट भ्लगमा छिटै भेट्छु। अनि मेरो भ्लगहरू के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला। अनि फेरि नयाँ नयाँ आउने भ्लगहरू हेर्नको लागि चाहिँ जिकेएम भ्लग्सलाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरी अल अप्सनमा क्लिक गर्नु होला। सो यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। Keep watching, stay tuned, stay healthy. See you soon on next vlog. Till then, bye bye.